20 वर्षकै उमेरमा करोडपति बनेका चर्चित टिकटकर आयुष सिंह ठकुरी विवाद र डिप्रेसनको चपेटामा। दर्शकवृन्द, डिजिटल दुनियाँमा अवसरको कुनै सीमा हुँदैन भन्ने कुराको उत्कृष्ट उदाहरण बनेका थिए आयुष सिंह ठकुरी। टिकटक जस्तो सामाजिक सञ्जालको सहाराले 20 वर्षकै उमेरमा करोडौँ कमाएका उनले आफ्नो जीवनशैली पनि विलासी बनाए। काठमाडौँमा महँगो घर किने, महँगा गाडी चढे, ब्रान्डेड सामान प्रयोग गर्ने उनको जीवनशैली हेरेर धेरै युवाहरूले उनलाई प्रेरणाको स्रोत मान्थे। तर अहिले अवस्था पुरै बदलिएको छ। विवादमा तानिँदै, आलोचनाको शिकार हुँदै, व्यक्तिगत जीवनमा समेत सङ्कट खेपिरहेका आयुष अहिले डिप्रेसनको शिकार भएको खबर बाहिरिएको छ।
क्या हुआ है उसको, जो अल्लाह ना करे कभी किसी को भी ना हो। उसने देखी है जो मैंने देखी है, वो भी अकेले। Depression is not a joke, you have to understand this.
आयुष सिंह ठकुरीको यात्रा एउटा सामान्य युवाबाट करोडपति हुने कथा हो। टिकटकमा लाइभ स्ट्रिमिङ गर्दै उनले हजारौँ दर्शक कमाए, जसले उनलाई लाखौँ करोडौँ आम्दानी गरायो। टिकटक मार्फत मनोरञ्जन दिने, दर्शकहरूसँग कुराकानी गर्ने र विभिन्न गतिविधिहरूमा संलग्न हुने उनको शैली निकै चर्चित बन्यो। छोटो समयमै उनले अत्याधिक चर्चा कमाउन थाले, जसका कारण उनी विलासी जीवनशैली अपनाउन सक्षम भए। टिकटककै माध्यमबाट उनले पाकिस्तानी मूलकी युवती एलिजे जमालीलाई भेटे।
Hello.
ओइ विदेशी। Hello.
How are you?
I am absolutely exactly 100% and 99.19.9 fine. You?
आपकी इंग्लिश से लग रहा है कि आपको हिंदी आती है।
I am Indian.
बस ठीक है, सेम।
एलिजे पनि सामाजिक सञ्जालमै सक्रिय थिइन्, जसका कारण उनीहरूबीच सहजै दोस्ती भयो। केही समयमै यो दोस्ती प्रेम सम्बन्धमा बदलियो। सामाजिक सञ्जालमा खुलेर प्रेम देखाउने यी जोडीको धेरै चर्चा हुन थाल्यो। अन्तत उनीहरूले इङ्गेजमेन्ट गरे, जसले थप सनसनी ल्यायो। सबै कुरा राम्रो भइरहे जस्तो देखिए पनि आयुषको जीवनमा विवाद सुरु हुन थाल्यो। उनले आफ्नै आमाबारे केही नकारात्मक टिप्पणी गरे, जुन कुरा उनका दर्शकलाई मन परेन। धेरैले उनलाई आमाप्रति सम्मान गर्नुपर्ने सुझाव दिए, तर उनको अभिव्यक्ति यति विवादास्पद थियो कि सामाजिक सञ्जालमा उनलाई चौतर्फी आलोचना गरियो। आयुषको आलोचना सेलाउन नपाउँदै अर्को ठूलो विवाद सिर्जना भयो। एलिजे जमालीले नेपालीहरूबारे नकारात्मक टिप्पणी गरिन्। उनले केही संवेदनशील विषयमा आपत्तिजनक शब्द प्रयोग गरिन्, जसले गर्दा नेपाली दर्शकहरू आक्रोशित भए। नेपाली दर्शकहरूले उनको विरोध गर्न थाले। सामाजिक सञ्जालमा उनलाई अनफलो गर्ने समेत माग उठ्यो। एलिजेले नेपालप्रति देखाएको नकारात्मक धारणा र उनका केही विवादास्पद अभिव्यक्तिले गर्दा विवाद चुलिरहेको बेला अर्को ठूलो रहस्य बाहिरियो। एलिजे यसअघि नै विवाह भइसकेकी थिइन् भन्ने हल्ला चल्न थाल्यो। आयुषलाई यो कुराको कुनै जानकारी थिएन र यो सुन्ने बित्तिकै उनको मानसिक अवस्था झन कमजोर बन्न थाल्यो। लगातार विवाद, आलोचना र व्यक्तिगत जीवनमा आएको झट्काले गर्दा आयुष भावनात्मक रूपमा कमजोर बने। उनी सामाजिक सञ्जालमा कम देखिन थाले। टिकटकमा लाइभ आउन पनि बन्द गरे र सार्वजनिक रूपमा केही प्रतिक्रिया दिएनन्। यही बीचमा एलिजे जमालीले नै दुबईबाट खबर सार्वजनिक गरिन् कि आयुष अहिले डिप्रेसनको चपेटामा छन्।
अलीज़े भाई की हेल्थ कैसी है? मैंने बताया ना आपको कि उसको 10 डेज़ की मेडिकेशन मिली है, so he is on medications, he is taking care of himself and ठीक हो जाएगा इंशाल्लाह। मेडिसिन्स लेगा, अच्छे मतलब टाइम पे खाना खाएगा, टाइम पे सोएगा। उसको सोशल मीडिया से तो बिल्कुल ही साइड पे रहने के लिए बोला है डॉक्टर्स ने।
आयुष सिंह ठकुरीको कथा एउटा गतिलो उदाहरण हो कि कसरी सामाजिक सञ्जालले कसैलाई रातारात स्टार बनाउन सक्छ, तर त्यही प्लेटफर्मले मान्छेलाई धराशायी पार्न पनि सक्छ। अत्याधिक सफलताले आएको अहङ्कार, गलत निर्णयहरू, व्यक्तिगत जीवनमा आउने उतार चढावले गर्दा अहिले आयुष कठिन परिस्थितिबाट गुज्रिरहेका छन् भन्दा फरक नपर्ला। के उनी फेरि उठ्न सक्नेछन्? के उनी आफ्नो करियर पुनः नयाँ मोड दिन सक्नेछन्? कि सामाजिक सञ्जालबाटै टाढिएर नयाँ बाटो समाउनेछन्? यी सबै प्रश्नहरूको उत्तर आउने दिनहरूले नै दिनेछ। दर्शकवृन्द, यसबारेमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते, जय नेपाल।